मेरो नाम नरेन्द्र प्रसाद शर्मा पौडेल। म कोहलपुर उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष र साथै उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5 को केन्द्रीय सदस्य, वर्तमान परिस्थितिमा अहिले म केन्द्रीय सदस्यमा छु र यो महोत्सव को दौरानमा म यहाँको उपसमितिको अनुगमन मूल्याङ्कन समितिको म संयोजक पनि हुँ। यसले गर्दाखेरि म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि महोत्सव विभिन्न खालका महोत्सव हुन्छन्। महोत्सवलाई महोत्सवको रूपमा यसलाई परिचय गराउनु एउटा महत्त्वपूर्ण पक्ष हो। किन भन्दाखेरि हामीले अहिले कोहलपुरमा चौथो महोत्सव को दौरानमा छौँ अहिले हामी, र यस महोत्सवले हामी के चाहन्छौँ भन्दाखेरि यस महोत्सवबाट यहाँको कृषि, जडीबुटी, यहाँ उत्पादन भएका विभिन्न वस्तुहरूको प्रदर्शन गर्नु एउटा अपरिहार्य भएको छ। जसले गर्दाखेरि हामीले के भनिरहेछौँ भन्दाखेरि हामी राजनैतिक क्रान्ति समाप्त भयो, अब आर्थिक समृद्धिको क्रान्ति जरुरत छ भनेर आइरहेको अवस्थामा अब कृषि क्रान्तिबाट यहाँको आर्थिक समृद्धिको एउटा मुख्य एउटा पाटो भएको कारणले गर्दाखेरि हामीले बढीभन्दा बढी कृषि सम्बन्धी विषयवस्तुलाई बढी फोकसिङ गरेका छौँ। जसले गर्दाखेरि यहाँका आम कृषकहरूले यहाँबाट प्रविधिका कुराहरू, यहाँका औजारका कुराहरू अनि कसरी फसल उत्पादन गर्नुपर्छ, कुन ढङ्गले यसको स्याहार सम्भार गर्नुपर्छ भन्ने सम्बन्धमा हामीले त्यो प्रविधिको ज्ञान पनि दिलाउने उद्देश्यका साथ यो महोत्सवलाई हामीले सञ्चालन गर्न लागिरहेका छौँ। र यहाँ थुप्रै थुप्रै मनोरञ्जनका विषयवस्तुहरू पनि छन् र यसबाट आर्जित जुन हाम्रो जाने रकम छ, यो रकमले एउटा अत्याधुनिक एउटा जुन विशाल जुन बहुआयामी भवन निर्माण गर्ने हाम्रो एउटा लक्ष्य छ। र साथै त्यसको साथसाथै यहाँ रहेका विभिन्न शैक्षिक संस्थाहरू, विभिन्न स्वास्थ्य सम्बन्धी संस्थाहरूको लागि पनि केही अंश छुट्याएर सामाजिक कार्यमा पनि लगाउने अहिलेको हाम्रो जाने मूल उद्देश्य रहेको छ। हामीले उहाँहरूसँग जानेलाई उहाँले गरेका कार्यको प्रगति विवरण माग्यौँ। त्यसपछि गएर त्यस अनुसार भएको छ कि छैन भनेर हामीले त्यसको अनुगमन र मूल्याङ्कन गऱ्यौँ। मूल्याङ्कनको आधारबाट ठिक रहेकोलाई धन्यवाद दियौँ, ठिक नभएकोलाई अझ तपाईँले यति काम गर्नुपर्ने छ है, यो कमी कमजोरी छ भन्ने सम्बन्धमा उहाँहरूलाई एक ढङ्गले सचेत गरायौँ र सचिवालयसँग तपाईँहरू समन्वय गर्नुहोस्। किन भन्दाखेरि सचिवालयमा कुनै पनि वस्तुहरू, कुनै पनि हाम्रा विषयवस्तुहरू अभिलेखीकरण भएनन् भनेदेखिलाई काम गर्नु अप्ठ्यारो हुन्छ। त्यसले गर्दा सचिवालयसँग समन्वय गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर यसभन्दा अगाडि हामीले झन् धेरै हाम्रा संयोजकहरूलाई चाहिँ हामीले जानकारी गऱ्यौँ। फलस्वरूप उहाँहरूले आफ्नो तन मन धनले लगाइराख्नु भएकै छ। त्यसमा चाहिँ यसलाई काम गर्ने दौरानमा कुनै ठाउँमा केही कमी कमजोरी हुन्छ, केही हिँड्ने मान्छे लड्छ, सही गर्छु भन्दा भन्दै पनि केही कमी कमजोरी हुनु स्वाभाविक हो। तर यस हाम्रो अहिलेको टिममा रहेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू अत्यन्तै गम्भीरतापूर्वक, अत्यन्तै क्रियाशीलपूर्वक लगाइरहनु भएको छ। केही कमी कमजोरी भएन त्यसलाई सच्याउन अगाडि बढिरहनु भएको छ। र यसरी चाहिँ हामीले अनुगमन र मूल्याङ्कन समितिले उहाँहरूलाई एउटा अनुरोध हामी गरेका छौँ, जसले गर्दाखेरि यसले सकारात्मक रूप लिइरहेको छ। हिजो मात्रै हामीले अब यो जुन र्यालीको सन्दर्भमा हामीले विभिन्न झाँकीहरूको जानकारीलाई अनुगमनका आधारमा मूल्याङ्कन गरौँ। उहाँहरू चाहिँ प्रथम, द्वितीय, तृतीय हुनुभएको छ। आम दर्शकवर्गहरू र गाउँटोलमा बसिरहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्नलाई, तपाईँहरू मेला आउँदाखेरि नाचगान मात्रै हेर्ने भन्ने उद्देश्यले होइन, यहाँ भएका विभिन्न वस्तुहरूको अवलोकन गर्नु, जसले गर्दा तपाईँहरूलाई जिउनको निमित्त, तपाईँहरूलाई केही कार्य गर्नको निमित्त, तपाईँहरूले आफ्नो आर्थिक स्थितिलाई जानेलाई उच्च स्तरमा लगाउनको निमित्त, उद्यमी बन्नको निमित्त र आफ्नो आर्थिक समृद्धिको निमित्त यहाँ आएर केही स्किल सिक्नुहोस्, मनोरञ्जन गर्नुहोस् र यहाँ आएर तपाईँहरूले आफ्नो स्किल पनि सिक्नुहोस् भन्ने म सबैसँग जानेलाई म अनुरोध गर्न चाहन्छु।